यो माथि देखाउन पाइयो भने म किन बोल्छु यसरी देखाउन। लगभग 16 लाख लाग्ने कुरा गर्नुभएको छ।
16 लाखको स्मार्ट टोइलेट। आदरणीय दर्शकवृन्द, तपाईँको आफ्नो मित्र म इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 17 वडा कार्यालयको छेउमा सुन्दर 16 लाखको स्मार्ट टोइलेट अथवा सार्वजनिक टोइलेट बन्दैछ। यो कहिलेदेखि सुरुवात भएको, यो कहिलेसम्ममा यो सार्वजनिक टोइलेट अथवा स्मार्ट टोइलेट बनिसक्छ, कस्तो चाहिँ बन्दैछ र त्यसै गरिकन यो टोइलेट चाहिँ कहिलेसम्म बनिसक्छ र त्यहाँका स्थानीयवासीहरू सबैजना मिलेर श्रमदान सँगसँगै सबैजनाले आफ्नोबाट यस टोइलेट बनाउनको लागि खर्च उठाएर 16 लाखको स्मार्ट टोइलेट बन्दैछ। र आदरणीय दर्शकवृन्द, यो विषयमा सम्पूर्ण विवरण लिएर उपस्थित भइसकेको छु। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेरिदिनु होला। यस्तै यस्तै हामी समाजभित्रका विभिन्न कुराहरू लिएर उपस्थित हुनेछौँ।
है, यो माथि देखाउन पाइयो भने म किन बोल्छु यसरी देखाउन। यो चाहिँ हामीले फेरि यो पिल्लर राखेर उठाएको के अरे जग चाहिँ होइन है। हामीले यो चाहिँ लोड बेयरिङको रूपमा उठाएको छौँ र यो टाइबिम बाँध्दैछौँ हामीले। यो टाइबिम हो। यो टाइबिम बाँधेर हामीले यसबाट चाहिँ यो 12 एमएमको रड हामीले फालेको छौँ। ठाउँ ठाउँबाट हामी फाल्छौँ र माथि गएर 9 फिट, 8.5देखि 9 फिट हाइट उठाएर त्यहाँबाट हामी यसलाई ढलाइ गर्छौँ। अनि यो पिलरवाला चाहिँ होइन, लोड बेयरिङ हो। तर मुनि हामी 5 फिट डिप मुनि गएको छौँ गहिराइ यो फाउन्डेसनको। र यो यहाँको शौचालयको पानी चाहिँ दिशा चाहिँ यहाँभित्रै हुन्छ, यो मुन्ने हुन्छ र यो पानी चाहिँ यहाँबाट बगेर फेरि यहाँ जाने बनाएको छौँ। यो फाल्टै छ, यो पानी बस्ने ट्याङ्की हो। यो उहाँ बस्ने माछा मुनि चाहिँ पानी बस्ने ट्याङ्की हो। र अगाडि आएर अब मैले अघि भने नि, जस्तै यहाँनिर जेन्ट्सको दुईवटा टोइलेट हुन्छ यहाँनिर, अनि यहाँ पार्टिसन हुन्छ र यहाँदेखि उता लेडिजको दुईवटा के अरे टोइलेट हुन्छ। यो ठाउँमा चाहिँ दुईवटा टोइलेट हुन्छ लेडिजको। र आएर यहाँ अगाडि चाहिँ उहाँहरूको हात धुने मिसिनहरू अनि त्यो उहाँको कपडा चेन्ज गर्ने मिसिन त्यो अहिले फाल्टै पाउँदो रहेछ। त्यही भएकोले अलिक महँगो पनि भएको। र त्यो के अरे कपडा चेन्ज गर्ने, भनौँ न उसको उहाँको त्यो युज गर्ने हुन्छ नि, त्यो कपडाहरू त्यो चेन्ज गर्ने मिसिन आउँदैछ, त्यो यहाँनिर बस्छ। र युरिनको लागि हाम्रो जेन्ट्सको युरिनको लागि त्यहाँ तिनवटा बस्छ र यहाँनिर ढोका बस्छ। तपाईँहरू लगभग अब 4 दिन आइतबार आउनुहुन्छ भने तपाईँले राम्रोसँगले यो खिचेर लान सक्नुहुन्छ। हामीले त्यसम्म सबै छुट्याइसकेको हुन्छ। र अगाडि आएर हामीले यसको टोइलेटको पछि सफा गर्नुको लागि यहाँ माथिबाट राख्ने ढकनी नमिल्ने भएकोले गर्दाखेरि बाहिर हामीले आउट निकालेको छौँ। यो पाइप यो दुईवटा कोठाबाट आउट निकालेको छौँ। यो देखाउन सक्नुहुन्छ बाहिर। यहाँबाट पछि हामी होस भित्र लाएर यहाँबाट तान्ने हो, यहाँबाट तान्ने हो त्यो टोइलेटको फोहोर चाहिँ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 17 मा आएका छौँ र यहाँ एकदम सुन्दर बन्दै गरेको स्मार्ट टोइलेट रहेको छ होइन। र त्यसै गरिकन हामीले सुनेका छौँ यहाँ चाहिँ श्रमदानबाट, धेरैभन्दा धेरै चाहिँ श्रमदानबाट र केही बजेटबाट एकदम सुन्दर रहेको टोइलेट बन्दै गरेको हामीले जानकारी पाएका छौँ। यहाँ हाम्रो एकजना सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो रञ्जित राई हो, धरान 17 उदय मार्ग बस्छु म।
त्यसै गरिकन यतिखेर हामी होइन धरानको चाहिँ वडा नम्बर 17 वडा कार्यालयको छेउमा चाहिँ स्मार्ट टोइलेट बन्दै गरेको छन् होइन। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मनोज भट्टराईज्यू, त्यसै गरी वडा सदस्यज्यू, त्यसै गरी धरान नगर प्रमुख मेयर हर्क साम्पाङज्यू होइन, श्रमदाताज्यू, सबैजना मिलेर नै सायद यो स्मार्ट टोइलेट बन्दै होला होइन। यो कसरी बन्दैछ, कति लगानीमा बन्दैछ, यो विषयमा जानकारी दिनुहोस् न।
यो चाहिँ अब हिसाब चाहिँ लगभग 16 लाख लाग्ने कुरा गर्नुभएको छ, तर अब त्यति नै ठ्याक्कै भन्ने पनि हुँदैन। हामी सुरु गरेको यो माघ 9 गतेबाट सुरु गरेको छौँ। यहाँनिर एउटा पोल थियो, बिजुलीको पोल भाँचिन आँटेको थियो, त्यो फेरि नआउने थियो र त्यसले गर्दा अलिक अड्कियो। अनि लगायत चाहिँ र 16 लाख निकाल्नु भएको छ। यहाँ जम्मा भित्र दुईवटा लेडिजको हुन्छ, दुईवटा जेन्ट्सको हुन्छ कोठाहरू। अनि जेन्ट्सकोतिर यता युरिनको पनि तिनवटा बस्छ। अनि लेडिजको चाहिँ उता फेरि बाहिर यसो हात वास गर्नेहरू हुन्छ। अनि माथि छत यो परबाट सिधै अगाडिसम्म हुन्छ नि, अगाडि ठ्याक्कै यो ठुलो गेट हुन्छ। र यो चाहिँ हाम्रो वडाबाटको पैसा पनि होइन, नगरको पैसा पनि होइन। विशेष गरेर यहाँको बासिन्दा र केही बाहिरको सङ्घ संस्थासँग समन्वय गरेर यहाँको यो शौचालय चाहिँ बनाउने हाम्रो एउटा छलफल भयो।
भनेपछि यहाँ रेलवे स्थानीयवासी अनि पहलमा र साथै देश विदेशबाट सहयोगदाताज्यूहरूकोबाट।
हजुर। हजुर। हजुर, सहयोगदाताज्यूहरूबाट।
भनेपछि नगरको वडाको बजेट होइन यो?
होइन, यो बजेट के अरे वडाको पनि छैन, नगरमा पनि हामीले यो कुरा राखेको छैनौँ। किनभने अहिले अब चारैतिर अब यस्तै हो, समस्या छ, जहाँ पनि विकास गर्नुपर्ने छ, पैसा छैन।
यो स्मार्ट टोइलेट बनाउनुको चाहिँ मेन हुन्छ नि संयोजक चाहिँ को हुनुहुन्छ?
यहाँको संयोजक त यो वडा नै हो, 17 नम्बर वडा नै हो। तर यसको निर्माण कमिटीको भनौँ न एउटा संयोजकको रूपमा, एउटा अध्यक्षको रूपमा हाम्रो सुभाष बरदेवज्यू हुनुहुन्छ, सर उहाँ हुनुहुन्छ। अनि यहाँ एकजना सचिव हुनुहुन्छ। अरू हामी जम्मा 21 जना छौँ टिम। हाम्रो 21 जनाको चाहिँ र अनिवार्य हामीबाट 500, 5000, 5100, 5100 अनिवार्य दिनुपर्नेछ। त्यो मैले पनि 3000 दिइसकेको छु, अब 2100 बाँकी छ। र यसै गरी वडा अध्यक्षबाट पनि 50,000 दिनुभएको छ। र यसै गरी अरूले पनि धेरैजनाले दिँदै हुनुहुन्छ। हाम्रो भक्तबहादुर कटुवालले पनि 15,000 भन्नुभएको छ। हाम्रो इमानुएल बोर्डिङ स्कुलको प्रिन्सिपलले पनि उहाँले लगभग बोल्नु चाहिँ भएको छैन, केही म गर्छु भन्नुभएको छ, अलिक हुन्छ होला त्यहाँबाट एउटा आशा हो। र अहिले चाहिँ अलिकति हाम्रो काम सुरु गरेको पछि 9 गते हो, के अरे यो माघको 9 गते हो, तर काम बढ्न सकेको छैन, कारण पैसा पनि हो अनि र अरू केही कुराले गर्दाखेरि। अब लगभग हामीले यो टोइलेट बनाउने समय चाहिँ हामीलाई 3 देखि 4 महिना लाग्छ होला।
3 देखि 4 महिनामा बन्दैछ है।
हजुर।
यो स्मार्ट टोइलेटको लागि चाहिँ हुन्छ नि, जस्तै अब स्थानीय सरकार पनि छ होइन, वाडा छ, नगर छ होइन, त्यहाँ पनि बजेट माग्न सक्नुहुन्थ्यो नि, किन माग्नु भएन यो चाहिँ?
अब त्यो विषयमा चाहिँ भर्सक भयो भने हामी यताकै वासीहरू नै र के अरे केही बाहिर भएको के अरे आफ्ना आफन्तलाई पनि हामीले भनेको छौँ, कति सङ्घ संस्थालाई पनि भनेको छौँ।
मान्छे बरु स्थानीय सरकारलाई नमागिकन बरु हाम्रो आफ्नै पहलमा देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूको पहलमा, श्रमदानको पहलमा चाहिँ एउटा राम्रो स्मार्ट टोइलेट बनाऊ भन्ने योजना होइन?
हजुर।
यो स्मार्ट टोइलेट चाहिँ कस्तो बन्छ सर, अलिकति जानकारी दिनुहोस् न।
टोइलेट मैले अघि पनि भने, ठ्याक्कै अगाडि एउटा गेट हुन्छ, अनि त्यहाँबाट भित्र प्रवेश गरिसकेपछि लेडिजको दाहिनेतिर उता जान्छ, अलिकति त्यो भित्र पार्टिसन हुन्छ र लेडिजतिरको बाहिर हात धुने मेसिनहरू पनि बस्छ, त्यहाँ उहाँहरूले चेन्ज गर्ने कुराहरू छ। त्यो चाहिँ अलिकति मेसिन नै चाहिने रहेछ, त्यो पनि बस्छ। र भित्र लेडिजहरूको दुईवटा छ बाथ टोइलेट होइन, र यतापट्टि जेन्ट्सहरूको फेरि दुईवटा टोइलेट छ र अगाडि चाहिँ युरिनको तिनवटा छ। र यहाँनिर हामीले भयो भने अहिले त कतिजना अस्वस्थ पनि हुनुहुन्छ, सिँढी बनाउँछौँ माथि माथि चढ्ने र अस्वस्थहरूलाई हुलचेयर लाउने, भित्र हुल्नु सक्ने सम्मको पनि बनाउँ भनेर हामी तर्जुमा गर्दैछौँ। अब त्यसको लागि हाम्रो प्राविधिकले के
मान्छे अरू टोइलेट भन्दा यो फरक हुन्छ?
अलिकति फरक हुन्छ।
अलिकति फरक हुन्छ है।
हजुर, हजुर।
स्मार्ट टोइलेट अथवा स्मार्ट टोइलेट अथवा स्मार्ट शौचालय चाहिँ किन राख्नुभयो सर? के छ यो भित्र रहस्य, अलिकति भनिदिनुहोस् न।
अब यो स्मार्ट भन्दाखेरि अहिलेको भनौँ न सबैजना स्मार्ट भन्नु चाहिँ अलिकति आहा केही छ कि भन्ने हुन्छ एउटा कुरो होइन। अनि अर्को कुरा चाहिँ अब यो टोइलेट भनेको यहाँको लागि एकदमै आवश्यक हो है। यो रेलवे चोकमा पहिलेदेखि नै उठेको विषय हो यो, र अहिले हामीले यसलाई गर्दैछौँ। तर स्मार्टको अर्थ चाहिँ यही हो, अलिकति राम्रो हुन्छ, त्योभन्दा अलिक अरूभन्दा चाहिँ अलिक बेग्लै हुन्छ है भन्ने कुरा हो, बेग्लै गरौँ भन्ने कुरा पनि हाम्रो। अनि
यो चाहिँ कस्तोले प्रयोग गर्न सक्छ यो टोइलेट चाहिँ?
अनि यो सादा सर्वसाधारण सबैले हो।
स्मार्ट टोइलेट।
जस्तै यहाँको आउने जाने जति पनि के अरे सार्वजनिक टोइलेट भनेपछि सबैले प्रयोग गर्न सक्यो। तर प्रयोग गर्दाखेरि पछि यहाँनिर सायद अब बसेर के मिटिङ हुन्छ होला, त्यहाँ के छलफल हुन्छ त्यो पछाडि मात्रै भन्न सकिन्छ अरू कुरा चाहिँ है। तर प्रयोग चाहिँ सबैको लागि हो।
सबैको लागि निःशुल्क हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
त्यो चाहिँ म भन्न सक्दिनँ, पछिको कुरा हो त्यो।
पछि गएर।
किनभने सरसफाइ गर्नु त्यहाँ पनि खर्च हुन्छ होइन।
छलफलको कुरा।
अब यो विषयमा चाहिँ पछि नै कुरा हुन्छ।
लगभग 16 लाखको हाराहारीमा बन्दैछ होइन?
हजुर।
16 लाख चाहिँ यो श्रमदान भन्दा बाहेक हो कि?
होइन, होइन, सबै टोटल खर्च त्यति लाग्ने हो। टोटल खर्च त्यति लाग्नेमा श्रमबाट त्यति उठाउँ भन्ने हाम्रो टार्गेट हो।
भनेपछि टोटल ओभरअल चाहिँ 16 लाख चाहियो। श्रम गरेर हुन्छ कि अथवा सहयोग मागेर हुन्छ, 16 लाख चाहिँ पुऱ्याउनु पर्यो, होइन?
पुऱ्याउनु पर्यो, त्यतिमा चाहिँ बन्छ भन्ने कुरा हो। अलिकति कम्ती पनि हुनसक्छ, अलिक बढी पनि हुनसक्छ, तर त्यति हामीले अनुमान चाहिँ अहिले गरेको छ। अब जस्तै हाम्रो 17 नम्बर वडाको हाम्रो प्राविधिक हुनुहुन्छ बागनारायण सर, उहाँले निकाल्नु भएको यो चाहिँ।
अलिकति भनिदिनुहोस् न, हाम्रो धरान 17को वडा अध्यक्षज्यू होइन, जुझारु युवा नेता हुनुहुन्छ मनोज भट्टराईज्यू होइन, अनि अब अध्यक्षज्यू त आइबस्नुहुन्छ होइन, अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ स्मार्ट टोइलेट बन्दै गर्दा?
होइन, उहाँले त पहिलेदेखि नै भन्नुभएको बनाउनु पर्छ भनेर होइन। अब त्यस्तो ठुलो विषय पनि लिनु भएको छैन। अब आउनुहुन्छ ल है, गर्नु है भन्नुहुन्छ, त्यही छ। अब खासै त्यस्तो के भन्नु।
नगर प्रमुख मेयरहरूका समक्ष आउनुभएको छ कि छैन?
आउनु भएको छैन, हामीले उहाँलाई भनेको पनि छैन। सानो काम सानो काम हो नि त्यो त, किन यस्तो कुरामा उहाँलाई धेरै अब भनिराख्ने र होइन, अब ठुल्ठुलो कुरा छ भने उहाँलाई भन्ने हो जस्तो लाग्छ मलाई चाहिँ है, मेरो विषयमा, मेरो विचारमा चाहिँ।
अब लगभग लगभग यो सुरुवात कति भयो सर सुरु गर्नुभएको?
सुरु गरेको आज कति हो? आज 6 गते होइन, फागुन 6 गते होइन, के अरे माघ 9 गते सुरु गरेको हामीले। तर अघि पनि भने यहाँनिर एउटा पोल थियो, बिजुलीको पोल थियो, त्यो भाँचिनु आँटेको थियो। हामीले धेरै पटक कल गऱ्यौँ, आउनु भएन। अनि धेरै दिन पछाडि बल्ल बल्ल आउनुभयो। मनोज सर पनि काठमाडौँतिर जानुभएको थियो, त्यही भएर पनि हामीले पनि कुरा त राख्यौँ, तर अब वडा अध्यक्षले राखे जस्तो हुँदैन। अनि उहाँले फेरि कल गर्नुभयो र उहाँलाई फेरि भन्नुभयो र फेरि बल्ल आउनुभयो र यो सारेर अब चाहिँ भर्खर भटाभट काम हुँदैछ। अब चाहिँ
लगभग यो सुरु गरेको लगभग 1-2 महिना भयो?
भएको छैन। यो के अरे फागुन 9 गते चाहिँ 1 महिना हुन्छ।
भनेपछि अब फागुन 9 गते 1 महिना भयो होइन? अब ल कहिलेसम्म चाहिँ सकिने रहेछ सर यो चाहिँ?
अब यसलाई लगभग 3 महिना राखौँ न।
3 महिना?
हजुर।
3 महिनाभित्रमा चाहिँ स्मार्ट
हरूले सहयोग दिनुभयो भने होइन, त्यो कलेक्सन भयो भने चाहिँ हामीले बनाउन सक्छौँ भन्ने एउटा टार्गेट छ। अब
सहयोगदाताज्यूहरूलाई होइन, अब तपाईँले भनिराख्नुपर्छ स्मार्ट टोइलेट बनाऊ होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ सर? उहाँले चाहिँ के भन्नुहुन्छ सहयोगदाताज्यूहरूले चाहिँ?
सहयोगदाताहरूले एकदमै राम्रो हो, ठिक हो, गर्नुपर्छ, पहिल्यै गर्नुपर्ने थियो, मैले सकेको मैले पनि सहयोग गर्छु भन्ने नै हुनुहुन्छ।
भनेपछि सहयोगदाताज्यूहरू सबै 17 नम्बर वार्डकै होला?
होइन, त्यस्तो होइन।
ए, जहाँको पनि हुनसक्छ?
जहाँको पनि हुनुहुन्छ। अब हामी त अहिले बाहिरतिर पनि हामीले पत्र पनि पठाएको छौँ होइन, कति ठाउँमा हाम्रो आफ्नो आफन्त चिनाजानहरू छन्, उहाँहरूलाई पनि भनेको छौँ। सङ्घ संस्था भयो, चर्चहरू भयो होइन, चर्चतिर पनि कुरा राखेका छौँ हामीले। यो सबैको हो नि त, त्यसो भएकोले गर्दाखेरि सबैजनालाई नै धेरै नै होला, 150 होला अथवा 1500 होला अथवा 1 लाख रुपियाँ होला, तर जति जति हुन्छ आफ्नो जथा सक्दो चाहिँ सबैले सहयोग गरिदिनुहोस् भन्ने पनि हाम्रो आशा र अपेक्षा पनि हो।
अब जाँदा जाँदै चाहिँ त्यो ठुलो हृदय भएका ती सहयोगीदाताहरूलाई अथवा सहयोग गर्न चाहनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यसो?
म पनि यस निर्माण कमिटी अथवा यस बनाउँदै गरेको जुन एउटा संस्थाको म पनि एउटा सदस्य भएकोले गर्दाखेरि हाम्रो टिमको तर्फबाट नै उहाँहरूलाई पहिला कुरो त हामी माग्छौँ है, यो काम यो निर्माण गर्नको लागि सफल गरिदिनुहोस् भनेर भन्छौँ। हामी यति भन्दैनौँ, सकुन्जेल तपाईँहरूले आफूले हामीले सोचेको भन्दा पनि अझै राम्रोसँगले दिनुहुन्छ पक्कै आशा छ। यो सार्वजनिक काम हो र यो सबैको लागि हो र चाहिने पनि हो। यहाँनिर अलिकति ठाउँ चाहिँ सानो छ, यसलाई हामी निकै म्यानेज गर्दैछौँ। र अब दाताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले दिनुभएको कुरा चाहिँ पछि हामीले एक एक हिसाब गरेर उहाँहरूलाई पारदर्शी तरिकाले पछि यो सकिएपछि हामीले सार्वजनिक गर्छौँ एउटा कुरो। अरू कुरो लगभग हामीले अब कति हुन्छ सायद अब 5000देखि माथिको चाहिँ सिरामा लेखेर राख्ने कुरा हामीले गरेको छौँ। अब पछि निर्माण गर्दै जाँदाखेरि अब अपुग भयो भने अब कस्तो हुन्छ है, त्यो सल्लाह चाहिँ पछि पनि हुन्छ। तर हाम्रो सल्लाह, पहिलाको सल्लाह चाहिँ 5000देखि माथिको चाहिँ सायद अब माथि नाम लेखेर शिलालेखमा राख्ने भन्ने कुरा छ।
हजुर। सहयोग गर्ने दाताहरूलाई पनि यसो तपाईँले, अब तपाईँ जिम्मेवारी व्यक्ति पनि भएको कारणले आह्वान गर्दा कसरी यसो थोरै आह्वान गर्नुहोस् न।
अब म अघि पनि अघि पनि भने, हाम्रो आशा भनेको यही नै हो, सबैजनाले पक्कै दिनुहुन्छ।
सहयोगको पनि अपिल।
हामीले एउटा नयाँ नयाँ होइन, एउटा राम्रो काम नै सुरु गरेका छौँ। यो गलत काम होइन। यो गलत काम नभएकोले गर्दा सबैले सपोर्ट गर्नुहुन्छ, निश्चय नै हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो आशा एउटा। र म हात फैलाइराख्नु पर्दैन होला, म मागिराख्नु पर्दैन होला। लगभग यहाँ यस्तो भएको छ भनेपछि दाताहरूले निश्चय नै दिनुहुन्छ, यो विश्वास छ। र कृपया जतिजनाले हेर्नुहुन्छ, तपाईँहरूले यो मेरो दुई शब्दलाई पनि सुनिदिनुहोस् र सहयोग गरिदिनुहोस्। हाम्रो कमिटीको तर्फबाट नै, हाम्रो टिमको तर्फबाट पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरको शुभ नाम बताउनुहोस् न।
रञ्जित राई।
ए हजुर, हजुर यही वडा नम्बर 17कै बासिन्दा हजुरहरूको यो चाहिँ जुन खालको एउटा चाहिँ काम गर्नुभएको छ, यसले चाहिँ सफलता मिलेको होस् र चाँडै चाहिँ आम जनताहरूले चाहिँ भरसक निःशुल्क रूपमै आएर चाहिँ सुविधा पाउन सक्नुभएको होस्।
17, हुनुहुन्छ है? हजुर।
अब भएन भने पनि थोरै बहुत अलिकति निम्न, अलिक थोरै कममै भए पनि सुविधा पाउन सक्नुभएको होस् भन्ने शुभकामना हजुरहरूलाई कामना पनि गर्न चाहन्छु। हजुरलाई धन्यवाद।
सर, त्यसै गरिकन जाँदा जाँदै होइन, अब स्मार्ट टोइलेट अब बन्दैछ होइन, एकदम सुन्दर राम्रो कुरा हो होइन। स्मार्ट टोइलेट यहाँ जस्तै यो त धरान 17 को रेलवे बजार चोक छेउमा छ नि त, वडा कार्यालय पनि होइन। अनि यो स्मार्ट टोइलेट यहीँ छेउमा बनाउनुको चाहिँ के रहेछ मेन उद्देश्यहरू चाहिँ खास गरी?
अब यो क्षेत्र भनेको अलिकति मान्छे आवत जावत गर्ने ठाउँ धेरै हो र अलिकति यो ठाउँ अघि पनि भने यो ठाउँ यहाँ मात्रै छ, यति अरू सार्वजनिक जग्गा हाम्रो छैन। यो रेलवे चोकको आसपास नभएकोले गर्दाखेरि हामीले यहाँ बनायौँ। यो बनाउनुको उद्देश्य नै हाम्रो के हो भन्दाखेरि कतिजना बाहिरको मान्छेहरू आउनुहुन्छ, बिचरा टोइलेटको लागि कहीँ व्यवस्थापन नभएकोले गर्दा उहाँलाई धेरै आतुरी पर्छ। कतिजनालाई त के अरे पैसा तिरेरै भए पनि म कहीँ गर्छु भनेर पनि भौतारी हिँड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो नहोस्, यहाँ सुविधा मिलोस् भन्ने हिसाबले हामीले यो बनाएको हो। र यहाँ चाहिँ अलिकति आवत जावत हुन्छ। अनि यो चाहिँ वडा कार्यालयको छेउ परेकोले गर्दाखेरि पनि यो वडा कार्यालय यही नै हो। अनि यसकै हामी साइडमा बनाएको छौँ पूर्वपट्टि। त्यसो भएकोले गर्दा तर वडा कार्यालयको ढोका बेग्लै नै हुन्छ अनि त्यो सार्वजनिक शौचालयको ढोका बेग्लै नै हुन्छ। र हाम्रो उद्देश्य भनेको चाहिँ यहाँको पब्लिकहरूलाई नै हो, आउने जानेहरूलाई नै आवत जावत गर्ने राम्रो होस् भनेर नै बनाउनु खोजेको।
हो भनेको यति भए भइहाल्यो नि। अहिले यो त तपाईँको तर्फबाट जानकारी हो कि, अब उहाँकोबाट त यो पूर्ण भइसकेपछि दिने हो। उहाँ वडा अध्यक्ष, अहिले त तपाईँको हो नि त यो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। And do hit the bell icon.